स्वाभाविक हो, कुनै पनि प्लेटफर्ममा, चाहे एउटा परिवारमा होस्, सोचे अनुसार हुँदैन। बाबाआमाले अपेक्षा गरे अनुसार बच्चा त हुँदैनन्, होइन? बच्चाको व्यवहार त हुँदैन। थाहा छ नि तपाईँलाई? दुईटा परिवारमा दुईटा बच्चाहरू हुन्छन्, दुईटा बाबुआमाहरू हुन्छन्, होइन? एउटा परिवारभित्र चाहिँ ठिकठाक देखिन्छ, संस्कार एकदम राम्रो देखिन्छ। अर्कोमा हेर्नुहुन्छ भने झगडा भइरहेछ, असन्तुष्टि देखिन्छ, उसले उसलाई झटाएर हानेको छ, उसले उसलाई झटाएर हानेको छ। त्यसमा कारण के हुन्छ भने कि कोही संस्कार बाबुआमाले दिएको लाग्ने हुन्छ, कोही संस्कार बच्चाहरूमा अटोमेटिक पनि आएको हुन्छ, किनकि स्वभाव नै त्यो टिमको अनुकूल, परिवारको अनुकूल हुन्छ। केही नदिए पनि सन्तुष्टि हुने, अर्को घरको बच्चालाई चाहिँ दिएर पनि सन्तुष्टि नहुने, होइन? त यस्तो टाइपको तपाईँले परिवारभित्र पनि देख्न सक्नुहुन्छ। हो, यस्तै टाइपको कसैमा यस्तो त्यस्तो तलमाथि यस्तो देखिया छ भने त्यो व्यक्तिगत स्वभावहरू हो, त्यस्तो तलमाथि भइरहन्छ, त त्यसमा अन्यथा लिनु हुँदैन। बाँकी उहाँले जुन एउटा चिज इङ्गित गर्नुभएको थियो, वास्तवमा डेफिनेटली डाइरेक्ट सेलिङ प्लेटफर्ममा स्पेसल्ली जिन्दगीको कुनै पनि काममा यदि तपाईँ निरन्तर अगाडि बढ्न चाहनुहुन्छ भने, कन्टिन्यू सफल हुन चाहनुहुन्छ भने, सफल हुनु अर्को कुरो छ, सफल भइरहनु त्यो एकदमै अर्को कुरो हो। पैसा कमाउनु एउटा अर्को कुरो हो, पैसा कमाउनु एक कुरा हो, पैसा कमाइरहनु अर्को कुरो हो। बुझ्नुभयो नि? यो दुइटैमा एकदम भास्ट अन्तर छ। सफल हुनु र सफल भइरहनु, यसमा जमिन आसमानको अन्तर छ, जमिन आकाशको अन्तर छ। त मेन मुद्दा छ सफल भइरहनु, होइन? त्यसको लागि यो एउटा तपाईँले पोइन्टलाई नोट गर्न सक्नुहुन्छ। यदि टिममा कहीँबाट पनि असन्तुष्टि, कहीँबाट पनि कुनै पनि प्रकारको उत्तेजनापूर्वक कुनै बाणी, उत्तेजनापूर्वक कुनै व्यवहार अथवा मेसेजिङ अथवा यदि यस्तो केही भइरहेछ भने एज अ गार्जेन्स तपाईँको कर्तव्य के हुन्छ? त्यसलाई ब्यालेन्स गर्ने, होइन? त्यसमा तपाईँले एक्सन त लिन सक्नुहुन्छ। एक्सन र रियाक्सनमा अन्तर छ। एक्सन भनेको चाहिँ उसलाई तपाईँले सुन्नुभयो, उसलाई हेर्नुभयो, उसलाई बुझ्नुभयो। अब उसको अनुकूल कुन बेला, कति बेला, कसरी, के, कुन तरिकाले, कसको माध्यमबाट सम्झाउने हो कि हप्काउने हो कि बुझाउने हो कि, तिनटै हुनसक्छ। त्यसमा पनि एक्सनमा पनि यो तिनटै आउँछ। हप्काउने हो कि सम्झाउने हो कि बुझाउने हो, कसको माध्यमबाट, कति बेला, कहिले, कुन तरिकाले, यसलाई चाहिँ भन्छ एक्सन। एक व्यक्तिले आफ्नो प्रतिक्रिया दिएको छ, उसको आफ्नो एक रियाक्सन दिएको छ। अब त्यसको तपाईँले तुरुन्त इन्स्ट्यान्टली रियाक्सन दिनुभयो भने यो चाहिँ गलत हुन जान्छ, किनकि रियाक्सन भनेको इन्स्ट्यान्टली हुन्छ। अनि रियाक्सन भनेको हमेसा के हुन्छ, जस्तो छ त्यसको अपोजिट हुन्छ। तपाईँले जति भनिन्छ नि, तपाईँले त्यो के अरे फुटबललाई जति प्रेसर दिनुभयो त्यति नै माथि जान्छ भने जस्तै हो। तपाईँ एउटा ठुलो पहाड अथवा ठुलो एक हलमा बोल्नुभयो भने त्यसको रियाक्सन तपाईँलाई त्यति नै आउँछ नि। सेम त्यस्तै टाइपको रियाक्सन इच एन्ड इक्वल हुन्छ, इक्वल एक्सन अपोजिट रियाक्सन भन्छ नि। त यदि तपाईँले रियाक्सन दिनुभयो भने, यदि उसले रिसमा त्यो एक्सन दिएको छ, तपाईँले तुरन्त रियाक्सन दिनुभयो भने त्यो पनि रिसमै हुन्छ, क्रोधमै हुन्छ, अनि काम मामला बिग्रिन थाल्छ। अब तपाईँ उसँग डिस्कस गर्न यो बिजनेसमा आउनु भयो कि, उसँग बात लडाउन यो बिजनेसमा आउनु भयो कि, आफ्नो अहङ्कारको पूर्ति गर्नलाई यो बिजनेसमा आउनु भएको थियो कि, उसलाई तल देखाउन यो बिजनेसमा आउनु भएको थियो कि, उसलाई लडाउन भनेर बिजनेसमा आउनु भएको थियो कि, आफ्नो उन्नति अनि आफ्नो परिवारको उन्नति र सबैको उन्नति गर्न भनेर आउनु भएको थियो। अब यदि यसको लागि आउनु भएको थियो, आफ्नो उन्नति, परिवारको उन्नति र सबैको उन्नतिको लागि आउनु भएको थियो भने के गर्नुपर्छ? रियाक्सन होइन, तपाईँले एक्सन लिनुपर्छ। एक्सन सोचेर, सम्झेर, बुझेर उचित समयको प्रतीक्षापछि गर्नुपर्ने हुन्छ, होइन? इन्स्ट्यान्टली कहिले पनि त्यस्तो रियाक्सन नदिनु होला, किनकि तपाईँलाई थाहा छ हामी लर्निङमा त छौँ, अहिले सिकाइको प्रोसेसमा त छौँ, तर नर्सरी 1, 2, 3, 10मा छैनौँ, होइन? सबैजना साथीहरू ग्रेजुएट हुनुहुन्छ, कोही पोस्ट ग्रेजुएट हुनुहुन्छ, सबै म्याच्योर हुनुहुन्छ, सबै आफ्नो एक्सपिरियन्सबाट आउनुभएको छ, आफ्नो ब्याकग्राउन्डबाट आउनुभएको छ। हर कसैसँग कुनै न कुनै अहङ्कार छ, कुनै न कुनै इगो छ, कसैमा केही पोजिटिभ छ, कसैमा नेगेटिभ छ। यो सबै चिज सबैसँग एकै ठाउँ भरिएको हुन्छ, होइन? त त्यसको प्रतिबिम्ब तपाईँले देख्नुहुन्छ, बुझ्नुभयो नि? कहिलेकाहीँ राम्रो पनि एक्सन आएको हुन्छ, कहिलेकाहीँ नराम्रो एक्सन आएको हुन्छ। हो, त्यसमा तपाईँले कहिल्यै पनि रियाक्सन गर्नुहुन्न।
राम्रोमा पनि रियाक्सन दिनुहुन्न, नराम्रोमा पनि रियाक्सन दिनुहुन्न। राम्रोमा भनेको मतलब कसैले अगाडि भनिदिएको छ कि सर मैले यो गरिदिएँ, अब तुरुन्तै त्यसलाई तपाईँले यत्रो मुकुट ल्याएर टाउकोमा चढाइदिनु भयो भने त्यही दिनदेखि उसले काम गर्न छोडिदिन्छ। किन? किनकि ताज त उसले पाइहाल्यो, मुकुट त पाइहाल्यो, अब अगाडि किन मेहनत गर्ने, बुझ्नुभयो नि? त मतलब यदि पोजिटिभ छ भने पनि त्यसलाई कति बेला कति तपाईँले प्रशंसा गर्ने, कति उसलाई माथि उठाउने, कति के गर्ने, कुन शब्दले तपाईँलाई उसलाई प्रशंसा गर्ने, यसमा पनि तपाईँले विचार पुर्याउनु पर्ने हुन्छ। कसलाई कति कुन शब्दले प्रशंसा गर्ने, यो पनि अन्तर आउँछ, बुझ्नुभयो नि? हर व्यक्तिको लागि यो पनि समान हुँदैन, किनकि व्यक्तिको एक्सन, व्यक्तिको एटिट्युड, यसको अनुसार यो अन्तर हुन्छ। त्यो एक्सन, यो दुइटै पोजिटिभ अथवा नेगेटिभ दुइटै एक्सनलाई तपाईँले कहिल्यै पनि रियाक्सन दिने होइन, त्यसलाई सोचेर सम्झेर एक्सनमा उत्रिनु पर्ने हुन्छ। यो गर्नुभयो भने डेफिनेटली, किनकि डाइरेक्ट सेलिङमा लामो समयसम्म टिक्ने एउटै मात्र सिद्धान्त भनेको यो हो। रुबिया सरले यसलाई कोट्याउनु भयो। तपाईँहरूलाई एकदम यो सिम्पल लाग्छ, तर म ठुल्ठुला लिडर्सहरू पनि हुनुहुन्छ, अन्य साथीहरू हाम्रो स्टार डाइरेक्टर्सहरू कैयौँ हुनुहुन्छ होइन। म फेरि भन्छु, डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँ लामो समयसँग जितिरहन चाहनुहुन्छ अथवा एभरेस्ट सबमिट गरे जस्तो तरिकाले यदि विजय हासिल गर्न चाहनुहुन्छ भने कहिल्यै पनि सानो रियाक्सन, तुच्छ रियाक्सन कहिल्यै पनि नदिनु होला, बुझ्नुभयो नि? सानो रियाक्सनको कारणले त्यति बेला त हामीलाई सिम्पल लाग्छ, ए सालेलाई मैले त यार यस्तो भन्ने भन्ने यस्तो मनमा आउँछ, तर तपाईँ आफैले बनाएको घर तपाईँ त्यही शब्दले भट्काउनु भएको हुन्छ। त्यो तपाईँलाई करिब कसैलाई एक सप्ताहपछि थाहा हुन्छ, कसैलाई एक महिनापछि थाहा हुन्छ, कसैलाई एक सालपछि थाहा हुन्छ। मैले तपाईँलाई जानकारी दिइरहेको छु, आफैले जुन गरेको गल्ती छ त्यसको एहसास कसैलाई एक सप्ताहमा, कसैलाई एक महिनामा, कसैलाई एक सालपछि हुन्छ, बुझ्नुभयो नि? त्यति भन्छ नि दूर तलक जाए, के एउटा गजलको तपाईँले सेयर सुन्नुभयो होला होइन? त सम्पूर्ण साथीहरूलाई यो रियाक्सनबाट बच्ने कोसिस गर्नुहोला।